रुपन्देही क्रिकेट संघको अध्यक्षमा नेपाली राष्ट्रिय टोलीका पूर्व अलराउन्डर शक्ति गौचन पुनः पराजित भएका छन्। संघको सोमबार सम्पन्न 30औं वार्षिक साधारण सभा तथा पाँचौं अधिवेशन निर्वाचनमा उनी हरि थापासँग 20 मतान्तरले पराजित भएका हुन्। यो सँगै थापा दोस्रो कार्यकालका लागि अध्यक्षमा निर्वाचित भएका छन्। प्रमुख निर्वाचन अधिकृत कुलमणि ज्ञवालीका अनुसार 126 मतदाता रहेको संघमा 119 मत खसेको थियो। थापाले 69 मत पाए। उनका प्रतिस्पर्धी गौचनले भने 49 मत मात्र पाउन सके। 4 वर्ष अघि भएको निर्वाचनमा पनि गौचन थापासँगै पराजित भएका थिए। त्यतिखेर थापाले 70 मत पाएका थिए। गौचनले भने 40 मत मात्र हासिल गरेका थिए। सन् 2001मा U17 टोलीबाट अन्तर्राष्ट्रिय क्रिकेट यात्रा सुरु गरेका गौचनले 2018मा खेल जीवनबाट सन्यास लिएका थिए। नेपालले एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता प्राप्त गरेको ऐतिहासिक दिनमै उनले खेल जीवनबाट विश्राम लिएका हुन्। हाल उनी भैरहवास्थित स्टार एकाडेमीमा प्रशिक्षणमा सक्रिय रहेका छन्।